तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्: www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार जुलाई 7, 2024। विषय: भगवान। स्वर्णपाठ। यशैया। म परमप्रभु हुँ, म मात्र परमेश्वर हुँ, म बाहेक अरू परमेश्वर छैन। मैले तिमीलाई बलसँगै लुगा लगाइदिएँ, तर अझै तिमी मलाई बुझ्दैनौ। उत्तरदायी पढाइ। भजन सङ्ग्रह। पृथ्वी र त्यसमा भएका सबै थोकहरू परमेश्वरका सम्पत्ति हुन्। यो संसार र यसका सबै मानिसहरू उहाँकै सम्पत्ति हुन्। परमप्रभुले पानीमाथि पृथ्वी बनाउनुभयो, उहाँले यसलाई नदीहरूमा बसाउनुभयो। परमप्रभुको पर्वतमाथि को जान सक्छ? उठेर परमप्रभुको पवित्र मन्दिरमा उपासना गर्न को सक्छ? मानिसहरू जसले पाप कर्महरू गरेका छैनन्, मानिसहरू जसका शुद्ध हृदयहरू छन्, मानिसहरू जसले सत्य भनेर झुट बोल्नाई मेरो नाउँ प्रयोग गरेका छैनन्, अनि जसले झुटो बोलेनन् र झुटा कसमहरू खाएका छैनन्, तिनीहरूले मात्र त्यहाँ उपासना गर्न सक्छन्। असल मानिसहरूले मात्र अन्य मानिसहरूलाई पनि आशीर्वाद दियोस् भनी परमप्रभुलाई प्रार्थना गर्छन्। ती असल मानिसहरूले आफ्ना परमेश्वर, आफ्ना उद्धारकलाई असल कुराहरू गरिदिनुहोस् भनी याचना गर्छन्। हे मूल प्रवेशद्वारहरू, आफ्ना टाउकाहरू उठाऊ, सनातनका द्वारहरू, खोल, अनि महिमापूर्ण राजा आउनुहुनेछ। महिमाका महाराज को हुनुहुन्छ? परमप्रभु नै ती राजा हुन्। उहाँ शक्तिशाली सिपाही हुनुहुन्छ। परमप्रभु उही राजा हुनुहुन्छ, उहाँ पराक्रमी हुनुहुन्छ। हे मूल प्रवेशद्वारहरू, आफ्ना टाउकाहरू उठाऊ। सनातनका द्वारहरू खुल्ला हौ, र महिमापूर्ण महाराजा भित्र आउनुहुनेछ। यो महिमाका महाराजा को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु नै महाराजा हुनुहुन्छ। उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। पाठ सेरमन। बाइबलबाट। व्यवस्था। हे इस्राएली, सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। व्यवस्था। व्यवस्था। मोशा नेबो पर्वतमा चढे। मोशा मोआबमा यर्दन बेसी भएर पस्गा पर्वतको टाकुरामा गए। यो यरीहोदेखि यर्दन नदी पारी हो। परमप्रभुले मोशालाई गिलाददेखि दानसम्मको सबै भूमि देखाउनुभयो। तब परमप्रभुले मोशालाई भन्नुभयो, यही भूमि हो मैले अब्राहाम, इसहाक अनि याकूबलाई दिन्छु भनी प्रतिज्ञा गरेको थिएँ। मैले तिनीहरूको भावी सन्तानलाई दिन्छु भनेको थिएँ। तिमीलाई मैले यी भूमि आफ्नै आँखाले हेर्न दिएँ, तर तिमी त्यहाँ जान पाउने छैनौ। मोशा 120 वर्षको उमेरमा मरे पनि तिनका आँखा अझै राम्रा थिए। तिनी अझै पनि पहिले जस्तै बलियै थिए। इस्राएलमा मोशा जस्तो अर्को अगमवक्ता थिएनन्, तिनलाई परमप्रभुले मुखामुख चिन्नुभएको थियो। यहोशू। मोशा परमप्रभुका दास थिए। नूनका छोरा यहोशू मोशाका सहायक थिए। मोशाको मृत्यु भएपछि परमप्रभु यहोशूसित बात गर्नुभयो।
परमप्रभुले भन्नुभयो, अब तिमी अनि यी मानिसहरू यर्दन नदी पार गरी जानुपर्छ। तिमीहरू त्यो भूमिमा अवश्य जानुपर्छ जुन चाहिँ तिमीहरू इस्राएलका मानिसहरूलाई दिँदैछु। म जसरी मोशासित रहेको थिएँ, त्यसरी नै म तँसित रहनेछु। म तँलाई त्याग्ने छैन। म तँलाई कहिले छाड्ने छैन। यहोशू। पुजाहारीहरूले करारको सन्दुक बोक्नेछन्। पुजाहारीहरूलाई भन, तिमीहरूले यर्दन नदीमा खुट्टा राख्नु पर्छ र पानीमा उभिनुपर्छ। तब यहोशूले इस्राएलका मानिसहरूलाई भने, अनि परमप्रभु तिमीहरूका परमेश्वरको वचन सुन। यहाँ प्रमाण छ कि जीवित परमेश्वर साँच्चै तिमीहरूका साथ हुनुहुन्छ। यहाँ प्रमाण छ कि उहाँले साँच्चै नै तिमीहरूका शत्रुहरूलाई परास्त गरिदिनुहुनेछ। उहाँले कनानी, हित्ती, परिज्जी, गिर्गासी, एमोरी अनि यबूसी मानिसहरूलाई परास्त गर्नुहुनेछ। उहाँले तिनीहरूलाई त्यो भूमि छोड्न बाध्य तुल्याउनुहुनेछ। पुजाहारीहरूले परमप्रभुको सन्दुक बोक्नेछन्। परमप्रभु सम्पूर्ण पृथ्वीका मालिक हुनुहुन्छ। जब तिनीहरू पानीमा पस्छन्, यर्दन नदीको पानी बग्न रोकिन्छ। पानी बन्द भएर बाँध जस्तै बनिनेछ। पुजाहारीहरूले करारको सन्दुक बोके अनि मानिसहरूले आफ्नो छाउनी छाडे। मानिसहरूले यर्दन नदी तर्न तिनीहरूको पछि लागे। अनि पानी बग्न तुरन्तै बन्द भयो। यो पानी नदीको धेरै टाढो अदाम, सरतानको सहर, सम्म एउटा बाँध जस्तो थुप्रियो। यस्तो प्रकारले कि अराबाह समुद्र, मृत सागर, तिर बगिरहेको पानी पुरै काटिएको थियो। मानिसहरू नदी पार गरेर यरीहोको नजिक पुगे। त्यस स्थानको भूमि सुक्खा भयो। अनि पुजाहारीहरू परमप्रभुको करारको सन्दुक बोकेर नदीको माझमा पुगे र तिनीहरू रोकिए। पुजाहारीहरू त्यहाँ पर्खिए। तब इस्राएलका सबै मानिसहरू सुक्खा भूमि भएर हिँडेर यर्दन नदी पारी पुगे। यहोशू। यहोशूले ती मानिसहरूलाई भने, नदीको त्यस ठाउँमा जाऊ जहाँ परमप्रभु तिमीहरूका परमेश्वरको करारको सन्दुक छ। तिमीहरू प्रत्येकले एक एकवटा ढुङ्गा लिनै पर्छ। इस्राएलका 12 कुल समूह, प्रत्येक समूहको लागि तिमीहरूले एक एकवटा ढुङ्गा लेऊ। यी ढुङ्गा तिमीहरूले आफ्नो काँधमा बोक। तब यहोशूले मानिसहरूलाई भने, भविष्यमा तिमीहरूका छोरा छोरीहरूले आफ्ना मातापितालाई सोध्नेछन्, यी ढुङ्गाहरूको अर्थ के हो? तिमीहरूले छोरा छोरीहरूलाई भन्नेछौ, ती ढुङ्गाहरूले इस्राएलका मानिसहरूले सुक्खा भूमि भएर कसरी यर्दन नदी पार गरे सो सम्झना दिलाउन हामीलाई सहायता गर्नेछ। परमप्रभु तिमीहरूका परमेश्वरले यर्दन नदीको पानीलाई बग्न बन्द गरिदिनुभयो, यसकारण तिमीहरूले सुक्खा भूमि भएर यर्दन पार गर्न सक्यौ, ठिक त्यही बेलामा जस्तै जब परमप्रभुले लाल समुद्रको पानीलाई रोकिदिनुभयो अनि हामीले यसलाई सुक्खा भूमि भएर पार गर्न सक्यौँ। परमप्रभुले यस भूमिमा भएका मानिसहरूलाई उहाँ अति शक्तिशाली हुनुहुन्छ र तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रत्येक दिन स्मरण गरून् भनी यसो गर्नुभयो। यहोशू। जब यहोशू यरीहोको नजिक थिए, उनले माथितिर हेरे अनि आफ्नो अघि एकजना मानिसलाई उभिरहेको देखे। त्यो मानिसको हातमा एउटा तरबार थियो। यहोशू त्यस मानिसकहाँ गए र सोधे, तपाईं हाम्रा मानिसहरूको मित्र हुनुहुन्छ अथवा शत्रु? त्यस मानिसले उत्तर दिए, म शत्रु होइन। म परमप्रभुको सैनिकहरूका कप्तान हुँ। म भर्खरै तिमीकहाँ आएको छु।
तब यहोशूले भुइँतिर आफ्ना शिर झुकाए। तिनले सम्मान जनाउन यसो गरे। तिनले सोधे, म तपाईँको सेवक हुँ। के मेरो मालिकबाट मलाई केही सन्देश छ? परमप्रभुका सेनाका कप्तानले उत्तर दिए, तिम्रो जुत्ता खोल। जहाँ तिमी उभिरहेको छौ त्यो स्थान अहिले पवित्र छ। यसर्थ यहोशूले उसको आज्ञा पालन गरे। यहोशूले इस्राएलका सबै कुल समूहहरूलाई शकेममा एकसाथ भेला हुन बोलाए। तब उनले बुढा प्रधानहरू, कुलनायकहरू, अनि इस्राएलका अधिकारीहरू, अनि न्यायकर्ताहरू र शासकहरूलाई पनि बोलाए। यी मानिसहरू परमेश्वर समक्ष उभिए। यहोशूले समस्त मानिसहरूलाई भने। तिनले भने, म तिमीहरूलाई यो भनिरहेछु जो परमप्रभु इस्राएलका परमेश्वरले तिमीहरूलाई यसो भन्नुहुन्छ: धेरै समय अघि तिमीहरूका पिता पुर्खाहरू युफ्रेटिस नदीको पारिपट्टि बस्थे। म अब्राहाम अनि नाहोर पिता तेरह जस्ता मानिसहरूको विषयमा कुरा गरिरहेछु। त्यस समयमा ती मानिसहरूले अन्य देवताहरूको पूजा गर्दथे। तर म परमप्रभुले तिमीहरूका पिता पुर्खा अब्राहामलाई भूमि बाहिर महानदीको अर्कोतर्फ लगे। मैले उसलाई कनानको भूमि भएर लगे र उसलाई धेरै धेरै सन्तानहरू दिएँ। मैले अब्राहामलाई उसको छोराको नाउँ इसहाक दिएँ। अनि मैले इसहाकलाई याकूब अनि एसाव नाउँका दुई छोराहरू प्रदान गरेँ। एसावलाई मैले सेईर पर्वत वरिपरिका भूमि दिएँ। याकूब अनि उसका छोराहरू त्यहाँ बसेनन्। तिनीहरू मिश्रको भूमिमा बस्न गए। तब मैले मोशा र हारूनलाई मिश्रमा पठाएँ। तिनीहरूले मेरा मानिसहरूलाई मिश्र देश बाहिर ल्याएको म चाहन्थे। मैले मिश्रका मानिसहरूमाथि अनेक भयानक घटनाहरू घटाएँ। त्यसपछि मैले तिमीहरूका मानिसहरूलाई मिश्र बाहिर निकालेर ल्याएँ। यसरी नै मैले तिमीहरूका अगुवाहरूलाई मिश्रबाहिर ल्याएँ। तिनीहरू लाल समुद्रमा आए अनि मिश्रका मानिसहरूले तिनीहरूलाई खेदिरहेका थिए। त्यहाँ रथ अनि घोडसवारहरू थिए। यसकारण मानिसहरूले म परमप्रभुलाई सहायताको निम्ति याचना गरे। अनि तिमीहरू र मिश्रका मानिसहरू बीचमा मैले अन्धकार स्थापित गरेँ। म परमप्रभुले तिनीहरूलाई समुद्र छोप्न बनाएँ। मैले मिश्रका सेनालाई जे गरेँ त्यो त तिमीहरू आफैले देख्यौ। त्यसपछि तिमीहरू लामो समयसम्म मरुभूमिमा बस्यौ। त्यसपछि तिमीहरू यर्दन नदी पारी यरीहो सहरतर्फ गयौ। जुन भूमिका निम्ति तिमीहरूले काम गरेनौ मैले त्यो भूमि तिमीहरूलाई दिएँ। तब यहोशूले मानिसहरूलाई भने, तिमीहरूले परमप्रभुका वचनहरू सुन्यौ, यसर्थ तिमीहरूले परमप्रभुको सम्मान गर्नुपर्छ अनि साँचो भावमा उहाँको सेवा गर्नुपर्छ। ती अपवित्र देवताहरूलाई फ्याँकिदेऊ, जुन तिमीहरूका पिता पुर्खाहरूले मिश्रमा र युफ्रेटिस नदीको पारिपट्टि पुज्ने गर्थे। अब तिनीहरूले परमप्रभुलाई मात्र आराधना गर्नुपर्छ। इस्राएलका मानिसहरूले यहोशू जीवित रहेको समयमा परमप्रभुको सेवा गरेका थिए। अनि यहोशूको मृत्यु भएपछि पनि मानिसहरूले परमप्रभुको सेवा जारी राखे। मानिसहरूले परमप्रभुको सेवा गर्दै गए, जब तिनीहरूका अगुवाहरू जीवित थिए। यी अगुवाहरू नै थिए, जसले ती कुराहरू देखेका थिए जो परमप्रभुले इस्राएलका निम्ति गर्नुभएको थियो। यूहन्ना। परमेश्वरलाई प्रेम गर्नुको अर्थ उनको आदेशहरू पालन गर्नु हो। अनि परमेश्वरका आदेशहरू हाम्रा निम्ति त्यति कठिन हुँदैन। अनि हामीमा भरोसा छ कि यदि कुनै वस्तुको लागि प्रार्थना गरे उनको इच्छा अनुसार उनले हामीलाई दिनेछन्। यहूदा। परमेश्वर शक्तिशाली हुनुहुन्छ अनि तिमीहरूलाई पतन हुनबाट जोगाउन सहयोग गर्ने योग्य हुनुहुन्छ। कुनै दोष अनि महा आनन्द बिनै उहाँको महिमामय उपस्थिति अघि तिमीलाई ल्याउन योग्य हुनुहुन्छ। उहाँ एक मात्र परमेश्वर हुनुहुन्छ जसले हामीलाई बचाउन सक्नुहुन्छ। सबै बितेका समय, अहिले, अनि सदासर्वदा हाम्रा प्रभु येशू ख्रीष्ट मार्फत महिमा, महानता, शक्ति अनि अधिकार उहाँका साथ रहून्। आमेन। म Christian Science Textbook Science and Health Matthew Baker एडीद्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। भगवान, महान म हो, सबै जान्ने, सबै देखाने, सबै कार्य गर्ने, सर्वज्ञानी, सर्वप्रेम गर्ने र अनन्त, सिद्धान्त, मन, आत्मा, आत्मा, जीवन, सत्य, माया, सबै पदार्थ, बुद्धि। धर्मशास्त्रले उहाँलाई भनी घोषणा गरेको ईश्वर हो, जीवन, सत्य, प्रेम। आत्मा ईश्वरीय सिद्धान्त हो, र ईश्वरीय सिद्धान्त प्रेम हो, र प्रेम मन हो, र मन राम्रो र नराम्रो दुवै होइन। किनकि परमेश्वर मन हुनुहुन्छ, त्यसकारण त्यहाँ वास्तविकतामा एक मात्र मन छ, किनभने त्यहाँ एक भगवान हुनुहुन्छ। एउटै ईश्वर पाउन र आत्माको शक्तिबाट लाभ उठाउनको लागि, तपाईले परमेश्वरलाई परम प्रेम गर्नुपर्छ। मेरो अगाडि तिम्रो अरू कुनै देवताहरू हुनेछैनन्। प्रस्थान 20:3। पहिलो आज्ञा मेरो मनपर्ने पाठ हो। यसले क्रिस्चियन विज्ञानलाई देखाउँछ। यसले ईश्वर, आत्मा, मनको त्रिएकतालाई जोड दिन्छ। यसले संकेत गर्छ कि मानिससँग परमेश्वर बाहेक अरू कुनै आत्मा वा दिमाग हुँदैन, अनन्त राम्रो, र सबै मानिसहरूमा एउटै दिमाग हुनेछ। पहिलो आज्ञाको ईश्वरीय सिद्धान्तले अस्तित्वको विज्ञानलाई आधार दिन्छ, जसद्वारा मानिसले स्वास्थ्य, पवित्रता र अनन्त जीवन देखाउँछ। स्याक्सन र अन्य 20 भाषाहरूमा परमेश्वरको लागि राम्रो शब्द हो। धर्मशास्त्रले आफूले जस्तै, सिद्धान्त र विचारमा असल बनाउन उहाँले बनाउनुभएको सबै कुरा घोषणा गर्दछ। त्यसैले आध्यात्मिक ब्रह्माण्ड राम्रो छ र उहाँ जस्तै परमेश्वरलाई प्रतिबिम्बित गर्दछ। परमेश्वरका विचारहरू सिद्ध र अनन्त छन्, पदार्थ र जीवन हुन्। भौतिक र लौकिक विचारहरू मानव हुन्, त्रुटि समावेश छन्, र परमेश्वर, आत्मा, एकमात्र कारण हुनाले तिनीहरूमा ईश्वरीय कारणको अभाव छ। लौकिक र भौतिक कुरा आत्माको सृष्टि होइनन्। तिनीहरू आध्यात्मिक र शाश्वतका नक्कली मात्र हुन्। सुरुदेखि अन्त्यसम्म, धर्मशास्त्रहरू आत्मा, दिमाग, पदार्थमाथिको विजयको विवरणहरूले भरिएका छन्। मोशाले दिमागको शक्ति प्रमाणित गरे जसलाई मानिसहरूले चमत्कार भने। यहोशू, एलिया र एलिशाले त्यसै गरे। इजरायलको बच्चाहरू, आत्माका प्रतिनिधिहरू, शारीरिक भावना होइन, आत्माको सन्तान, जसले त्रुटि, पाप र इन्द्रियसँग लड्दै, ईश्वरीय विज्ञानद्वारा शासित छन्। जसरी इजरायलका सन्तानहरूलाई लाल समुद्र, मानव डरको औद्यारो र बहने लहरहरू, जसरी उनीहरूलाई उजाड स्थानमा डोर्‍याइएको थियो, मानव आशाको ठूलो मरुभूमिमा थकित भई हिँड्दै, र प्रतिज्ञा गरिएको आनन्दको प्रत्याशा गर्दै। आध्यात्मिक विचारले सबै सही इच्छाहरूलाई तिनीहरूको भावनाबाट आत्मामा, भौतिक अस्तित्वको भावनाबाट आध्यात्मिक, परमेश्वरलाई प्रेम गर्नेहरूका लागि तयार पारिएको महिमासम्म मार्गदर्शन गर्नेछ। नश्वर मन धेरै तारहरूको वीणा हो, जसलाई हातले हातले मानव वा ईश्वरीय होस् भनेर विभेद वा सद्भावलाई प्रवचन दिन्छ। मानव ज्ञानले चिजहरूको गलत अर्थमा यसको गहिराईमा डुब्नु अघि, भौतिक उत्पत्तिहरूमा विश्वासमा जसले एक दिमाग र अस्तित्वको साँचो स्रोतलाई त्याग्छ, यो सम्भव छ कि सत्यबाट छापाहरू ध्वनि जस्तै भिन्न थिए। र तिनीहरू आए, आदिम अगमवक्ताहरूलाई आवाजको रूपमा। येशूको मिसनले भविष्यवाणीको पुष्टि गर्यो, र पुरानो समयका तथाकथित चमत्कारहरूलाई ईश्वरीय शक्तिको प्राकृतिक प्रदर्शनको रूपमा व्याख्या गर्यो, नबुझेका प्रदर्शनहरू। प्रकृतिका नियमहरू आत्माका नियमहरू हुन्, तर नश्वरहरूले सामान्यतया कानूनको रूपमा मान्यता दिन्छन् जसले आत्माको शक्तिलाई लुकाउँछ। ईश्वरीय मनले मानिसको सम्पूर्ण आज्ञाकारिता, स्नेह र शक्तिको माग गर्दछ। कुनै पनि कम वफादारीको लागि कुनै आरक्षण गरिएको छैन। सत्यको आज्ञाकारिताले मानिसलाई शक्ति र शक्ति दिन्छ। त्रुटिमा सबमिसनले शक्तिको हानिलाई बढाउँछ। सत्यले सबै खराबीहरू र भौतिकवादी विधिहरूलाई वास्तविक आध्यात्मिक विधिद्वारा बाहिर निकाल्छ, अन्धोलाई दृष्टि, बहिरालाई सुन्ने, गुङ्गालाई आवाज, लङ्गडालाई खुट्टा दिने व्यवस्था। यदि क्रिस्चियन विज्ञानले मानव विश्वासको अपमान गर्छ भने, यसले आध्यात्मिक समझलाई सम्मान गर्छ, र एक मन मात्र सम्मानको हकदार छ। हिब्रू, ग्रीक, ल्याटिन र अङ्ग्रेजीमा विश्वास र त्यससँग सम्बन्धित शब्दहरूको यी दुई परिभाषाहरू छन्। भरोसा र विश्वासयोग्यता। एक प्रकारको विश्वासले अरूको कल्याणमा विश्वास गर्दछ, अर्को प्रकारको विश्वासले ईश्वरीय प्रेमलाई बुझ्दछ र कसरी आफ्नो आफ्नै मुक्ति, डर र काँप्दै, काम गर्ने भनेर बुझ्दछ। प्रभु, म विश्वास गर्छु, मेरो अविश्वासलाई मद्दत गर्नुहोस्। अन्धविश्वासको असहायता व्यक्त गर्दछ, जबकि आदेश, विश्वास गर्नुहोस्, र तपाईं मुक्ति पाउनुहुनेछ, आत्मनिर्भर विश्वासयोग्यताको माग गर्दछ, जसमा आत्मिक समझ समावेश छ र सबै कुरा परमेश्वरमा विश्वास गर्दछ। क्रिस्चियन विज्ञानमा अनन्त एकबाट एउटा सिद्धान्त र यसको असीम विचार आउँछ, र यस असीमताको साथमा आध्यात्मिक नियमहरू, कानूनहरू र तिनीहरूको प्रदर्शन आउँछन्, जुन महान दाता जस्तै, हिजो, आज र सधैँभरि उस्तै छन्, किनकि यसरी निको पार्ने ईश्वरीय सिद्धान्त र हिब्रूहरूलाई लेखिएको पत्रमा ख्रीष्ट विचार चित्रण गरिएको छ। मानिस ईश्वर, आत्माको सहायक हो, र अरू केही छैन। ईश्वरको अस्तित्व अनन्तता, स्वतन्त्रता, सद्भाव, र असीम आनन्द हो। जहाँ प्रभुको आत्मा हुन्छ, त्यहाँ स्वतन्त्रता हुन्छ, पहिलेका पुरातन पुजारीहरू जस्तै। मानिस, सबैभन्दा पवित्र स्थानमा, प्रवेश गर्न स्वतन्त्र छ परमेश्वरको क्षेत्र। जब हामी त्रुटिमा भन्दा अस्तित्वको सत्यतामा बढी विश्वास गर्छौँ, पदार्थमा भन्दा आत्मामा बढी विश्वास गर्छौँ, मृत्युमा भन्दा बाँच्नमा बढी विश्वास गर्छौँ, मानिसमा भन्दा परमेश्वरमा बढी विश्वास गर्छौँ। तब कुनै पनि भौतिक धारणाले हामीलाई रोक्न सक्दैन। बिरामीलाई निको पार्ने र त्रुटिलाई नष्ट गर्ने। यो विचारलाई सदा धारण गर्नुहोस् कि यो आध्यात्मिक विचार हो, पवित्र आत्मा र ख्रीष्ट, जसले तपाईलाई वैज्ञानिक निश्चितताका साथ निको पार्ने नियम, यसको ईश्वरीय सिद्धान्त, प्रेम, अन्तर्निहित, ओभरलाइङ र सबै सत्यलाई समेटेर प्रदर्शन गर्न सक्षम बनाउँछ। जीवन अनन्त म हो, जो थियो र छ र रहनेछ, जसलाई कुनै पनि चीजले मेटाउन सक्दैन। किनकि राज्य, शक्ति र महिमा सदासर्वदा तिम्रो हो। कारण देख अमर्याद, सर्वशक्ति, जीवन, सत्य, प्रेम, सबै र सबै छ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुन्नतले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक इसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने। प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।